मट्टीतेलहरू के
एकछिन हौ नरेनजी, हामीले पनि बुझिरहेको छौँ त, हामी बुढी मान्छे हो, बुढो मान्छे, उहाँले भनेको पनि मान्नुपर्छ।
त्यो ढोका यसरी समाउँदाखेरि
भित्रबाट लाउनु भएको थियो होला।
भित्र अब त्यही अग्लो अघि देखाउनु त्यो सानो अग्लो थियो।
यहाँ चाहिँ के गर्दा रगत झरेछ?
यहाँ चाहिँ बिहान 5 बजेर त्यसरी अब सबै मान्छे आएर बोजू म घर जाने माथि कोठामा जान्छु भन्दा अब नातिनी त अब हिँड्न सक्छ भन्दाखेरि म सक्छु बोजू भन्नुभयो। उसले अब बोकेर ल्याउँदाखेरि यहाँ बस्दा हुरुक्कै गयो।
बिहानसम्म पनि रगत आइराखेको थियो?
त्यत्तिकै आएको थियो, त्यत्तिकै हिँड्दै थियो यहाँ पुरा।
राति केही हातमा केही बाँधिदिनु भएन?
त्यो बाँधेको मेरो भेष अनि मेरो स्वेटरले पनि थाहा भएन।
नागबेली मिडिया हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू नमस्कार। गत हप्ता पाँचथर जिल्लाको आरुबटे भन्ने ठाउँमा यस्तो विभत्स घटना घट्यो जहाँ 9 जना परिवारलाई एकैचोटि धारिलो हतियार प्रयोग गरी काटेर मारिएको थियो। उक्त घटनामा साना नाबालक बच्चादेखि वृद्धसम्म सबैलाई एकसाथ हत्या गरिएको थियो। यस घटनामा जसलाई शङ्कास्पद गरिएको थियो, मृतक बमबहादुरको कान्छो ज्वाइँ, उहाँ पनि झुन्डिएर आत्महत्या गरिसक्नु भएको छ। यस घटनामा एकजना 14 वर्षीय सीता उहाँ मात्रै बाँच्न सफल हुनुभएछ। उहाँ राति भागेर नजिकैको घरमा रहेको बज्यूको शरण परी उहाँ बच्न सफल हुनुभएको छ र अहिले उहाँ उपचारार्थ हस्पिटलमा हुनुहुन्छ र यो घटना कसरी घट्यो भन्ने कुरा छानबिन भइरहेको छ। अहिले देश तथा विदेश सबतिर यस घटनाको बारेमा सबैको चासो रहेको छ। उहाँहरूको हत्या भएको चौथो दिन उहाँहरूको सामूहिक अन्त्येष्टि गरियो। सायद 2058 सालमा राजा वीरेन्द्रको वंश यसै गरी सामूहिक हत्या गरिएको थियो। त्यसपछि अहिले पाँचथर जिल्लामा त्यस्तै सामूहिक 9-9 जनाको एकसाथ हत्या गरियो। पक्कै पनि दर्शकवृन्द, यो घटनाले सबैलाई आतङ्कित तुल्याएको छ। सामूहिक अन्त्येष्टि 4 जनाको छुट्टै एउटा चिता बनाएर गरियो भने 5 जनाको एउटा छुट्टै चिता बनाएर अन्त्येष्टि गरियो। किनभने यो बमबहादुरका 2 जना छोराको परिवार भएको हुनाले एउटा परिवारको छुट्टै र अर्को परिवारको छुट्टै दाह संस्कार गरिएको थियो। यस गाडीमा 9वटै लासहरू राखिएको छ, जसमध्ये 4वटा यही स्थानमा दाह संस्कार गरिन्छ, 5वटा भने माथि लगभग 7-8 किलोमिटर माथि डाँडामा लगिनेछ।
यो त भरे माथि लाने।
होइन, छ त्यहाँ छ नि, त्यो सर छ नि, त्यो त माथि लान्छ होला नि त।
राखे हुन्छ, आखिर बल्नु पर्ने मात्रै हो।
पानी ल्याएको छ छैन? पानी ल्याएको छैन नि यहाँ?
पानी
पानी छैन।
अब यहाँ आगो दिने बेलामा छोरी त चाहिन्छ होला है।
होइन, यहाँ बोलाइराखेको छु।
को माथि? को माथि माथि ल छेउछेउमा राखिदिए सक्यो।
हामीले पनि बुझेका छौँ त, हामी बुढी मान्छे हो, बुढो मान्छे, उहाँले भनेको पनि मान्नुपर्छ। दिइराखेको छ त देवले हातले त। देब्रेले देब्रेले। ओके, देब्रेले दिने दिइराखेको छ।
पल्ट्यो भने काम छैन नि।
अब
हान्देर बस्छ
ज्वाइँहरूले दियोस् अनि के अब उनीहरूको
हान्देर बस्छ।
प्लेनै बनाएको छ, जग्गा प्लेन बनाएको छ नि।
ओके, जम्मा हेल्प गर्छ।
आगो दिने बेला
जम्मा
मट्टी तेलहरू
आगो जलाउनु
पेट्रोलहरू केही मट्टी तेल
अहिले यहाँ मट्टी
पेट्रोल चाहिँ नलाउने अहिले।
त्यसो त
पेट्रोल
हान्ने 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 हो, हान्नु खोज्नु हो। के हतार हो?
यहाँ छ।
हान्दैम न, हान्दैम न।
सल्काउनु त पर्यो।
जे ठाडो
पेट्रोल होइन भन्छ।
त्यो शक्तिशाली मेरो भाइहरू छन्, दैलाहरू देख्न थाले। फेन्दा लापेले पिस्ने गन्थाङ ज्याक्नु भोटमा फेन्दा सिङ्गो लापेट न याक्तिसना होइन हेर्न होइन भङ्ग त थोवा।
माथि लाउनु हुँदैन, टाँसिएपछि अहिले जल्दैन क्या, मेन कुरा। केही लाउनु हुँदैन, टाँसिएपछि जल्दैन।
अब चलाउन आँट्यो, अब तपाईँले कहाँ? पल्लो छेउमा बल्जी लुमा, पल्लो छेउमा। अब माथि।
3.5।
भनेर गडावार देख्छ, भनेर गडावार।
भयो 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 भयो।
भयो भयो।
भयो।
टाढो बसेर
जेठी भनेको जेठी हो, जेठीले पहिला
यसरी पक्रेर मात्र छेउमै नजानु। हुन्छ मटेरियल हुन्छ, के हुँदैन। यता माथि दिएर तल, यता माथि
ब्रिटिस
तल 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 तल
हुन्छ, मटेरियल हो यो, पेट्रोल होइन यो।
मऱ्यो हौ।
तलदेखि।
नो नो दिदी, नो मिगिसेन मिगिसेन अलि जलेछ। मटेरियल
ल भयो भयो भयो
यो तल चाहिँ हातबाट चुहेको है,
चुहेको यसरी बोजू उठ्नु भनेर त्यो ढोका यसरी समाउँदाखेरि
भित्रबाट लाउनु भएको थियो होला।
भित्र अब त्यही अग्लो अघि देखाउनु त्यो सानो अग्लो थियो।
यहाँ चाहिँ के गर्दा रगत झरेको थियो?
यहाँ चाहिँ बिहान 5 बजेर त्यसरी अब सबै मान्छे आएर बोजू म घर जाने माथि कोठामा जान्छु भन्दा अब नातिनी त अब हिँड्न सक्छ भन्दाखेरि म सक्छु बोजू भन्नुभयो। उसले अब बोकेर ल्याउँदाखेरि यहाँ बस्दा हुरुक्कै गयो।
बिहानसम्म पनि रगत आइराखेको थियो?
त्यत्तिकै आएको थियो, त्यत्तिकै चुहिँदै थियो यहाँ पुरा।
राति केही हातमा केही बाँधिदिनु भएन?
त्यो बाँधेको मेरो भेष अनि मेरो स्वेटरले पनि थाहा भएन। अब त्यो पहिलेको त अब ए दोस्रोको चाहिँ अब उनीको भयो, अब कपडाकोले पनि नथाम्ने भयो। अन्त अब ल्याउँदाखेरि अब खुनले पुरा लुगामा थियो, त्यसले गर्दा अब गनायो, अब उसले बेहोस भयो। अब के के अब से जागृत लाग्यो होला, अब बेहोस भयो। अब झारफुक के गर्ने मान्छे के अब होइन। त्यतिकै एकछिनमा फेरि अलिक बिम्ज्यो, त्यहाँदेखि उठेर लाँदा फेरि त्यहाँ एकचोटि त्यहाँ गयो, फेरि भएको ठाउँमा चाहिँ त्यहाँ त पिसाब नै गऱ्यो।
त्यहाँ पनि लड्यो।
मैले कुदाले त्यो चाहिँ मैले सोधिहालेको पो त्यहाँको त। त्यहाँदेखि लगेर लाँदाखेरि ऊ एकचोटि दुईचोटि तिनचोटि उसको साथ।